यो आर्थिक वर्ष 81 को बजेट आधारभूत रूपले सही छ। यसलाई हाम्रो दलको तर्फबाट समर्थन रहेको कुरा यसअघि नेतृत्व तहबाट व्यक्त भइसकेकै छ। तर पनि सुरुमै यो सरकार सञ्चालनमा सहकार्य गरेका दलहरूको बीचमा अलिकता छलफलको अभाव भएको जो नेतृत्व तहबाट प्रस्तुत हुने परिस्थिति बन्यो, यस्तो नभएको भए यो अझ धेरै राम्रो हुन्थ्यो। त्यसतर्फ अवश्य पनि अर्थमन्त्रीज्यूको ध्यान गएको हुनुपर्दछ। सत्ता साझेदार दलहरूको बीचमा भएको न्यूनतम साझा कार्यक्रम, समझदारी, नीति सिद्धान्त र कार्यक्रम र बजेटको बीचमा सुरताल मिल्नुपर्ने, लय मिल्नुपर्ने, त्यसमा कता कता अलि खड्किएको जुन महसुस भएको छ, त्यसतर्फ पनि मलाई लाग्छ अर्थमन्त्रीज्यूले ध्यान पुर्याउनु भएको छ, ध्यान गएको छ भन्नेतर्फ मैले विश्वास व्यक्त गर्न चाहन्छु। बजेट निर्माणको एउटा परम्परागत प्रवृत्ति अहिलेसम्म पनि कायम छ कि प्रतिपक्षले यही बजेटलाई न्यु बनाएर सरकार ढाल्न सकिन्छ कि भनेर विरोधका लागि विरोध गर्ने वा सत्ता पक्षमा रहेका कारणले त्यसको अतिरञ्जनापूर्ण समर्थन गर्ने वा त्यसको ताबेदारी गर्ने, यो दुवै प्रवृत्ति चाहिँ गलत कुरा हो भन्ने मलाई लाग्छ। मलाई लाग्छ आलोचनात्मक ढङ्गले प्रस्तुत हुँदा, सही सुझावहरू दिँदा र त्यसलाई स्वीकार गरेर अगाडि बढ्दाखेरि अर्थमन्त्री कमजोर हुने होइन, सरकार कमजोर हुने होइन, सरकार झन बलियो, झन चाहिँ जनप्रिय बन्छ भन्नेतर्फ हामीले ध्यान जान जरुरी छ। त्यसकारणले यसलाई आलोचनात्मक ढङ्गले प्रस्तुत भएका प्रस्तुतिहरूलाई त्यसै ढङ्गले बुझ्ने र यसलाई सबैले राम्रो बनाउनको लागि त्यस उद्देश्यका लागि योगदान गर्ने हिसाबले प्रस्तुत हुने वातावरण बन्नुपर्छ भन्नेतर्फ म ध्यान आकर्षण गर्न चाहन्छु।